दिदीका त अब हरिवंश दाई जोडी, हरिहर शर्मा जोडी, माग्ने बुढो जोडी, बुढै बुढो जोडी हुने।
नमस्ते दाइ।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते। घाम चाहिँ के छ?
ए ल।
अब यसमा चाहिँ अब श्रद्धेय दाजु मदन दाई यहाँ हाम्रो थगाली हुनुहुन्छ। दाइलाई यो 70 गतेको विषयमा चाहिँ के बोलिदिनु नि त दाइलाई, यो माइक हातमा राखेर के अनुभव भयो, तपाईँको ब्यानरबाट बनेको छ महा संसारको, दाइको मुखारबिन्दबाट केही शब्दहरू।
रुपै मोहनी भन्ने शब्दमा मोहनी भन्ने शब्द राखिएको छ।
अहिले ए होइन, ठिक भयो।
यो गीतले मोहनी लाउँछ भन्ने कुरा विशेष ढुक्क छौँ हामी।
म अहिले एकछिनपछि त्यहाँ नरेन दाइलाई पठाइदिन्छु।
गीतकारहरूलाई धन्यवाद, गीतकार भाइलाई धन्यवाद, सङ्गीतकार भाइलाई धन्यवाद, यसको प्रोग्रामिङ गर्ने भाइलाई धन्यवाद,
हस् हस्।
डान्स डाइरेक्टरलाई, कोरियोग्राफरलाई धन्यवाद,
होइन, तयार भइसक्यो। हिजो चाहिँ म्युजिक अलिकति करेक्सन भएको थियो, त्यो तयार भइसक्यो।
प्रेस कन्फरेन्स गरेको 70 गतेको आज गीत रिलिज गर्न दिन आइपुग्यो।
1.5 मिनट 1.5 घन्टामा।
सबैलाई दर्शकहरूले मनपराइदिनु हुनेछ भन्ने विश्वास लागेको छ।
हस् हस्।
निलो लुगा लाएर निलो कोट लाएर गमदारी तरिकाले चट्ट देउरीपट्टि कपाल राखेर बसिरहेको छ दिपराज गिरी। यो फिल्मको सशक्त एउटा ऊ छ। रमाइलो कुरा गरौँ न, इन्फर्मल कार्यक्रम गरौँ त, यसमा पुरा सिरियसली भएर भाषण गरे जस्तो गर्नुभन्दा पनि रमाइलो पक्ष। वास्तवमा यो गीत दिपराज यो छक्का पन्जा 3 को गीत हो। हरिदाईले हामीलाई टेक्निकल त्यही एउटा केही प्राविधिक कारणले गर्दाखेरि यो गीत हामीले दिपराज गिरीहरूसँग छक्का पन्जा 3सँग हामीले हरिदाईले माग्नुभयो। मागेको आधा सेकेन्ड पनि नाइ नभनिकन उहाँहरूको फिल्ममा राखेको गीत हामीलाई दियो। यो विषयमा अलिकति प्रश्न र यो 70 गतिको सुटिङ देखाउनुको लागि as a producer, as a actor अझ रमाइलो तरिकाले यसलाई प्रस्तुत गर्दा दिपराज गिरीले यो माइक दिन्छ।
हस्, thank you thank you भाइ।
आउँदैछ ढिलो भए पनि जाडो महिनामा तातो लिएर होला।
पछाडि सेटिङ पनि हुँदैछ। सबैभन्दा पहिला त आदरणीय हरिदाई, मोहन भाइ, टङ्के दाई लगायत सबै मेरो आदरणीय सिनियर दाईहरूमा ढोग छ, प्रणाम छ। अनि सबै नारायण दाईले पनि प्रशंसा गराउनु भयो, उहाँले पनि सम्झिनु भन्नुभयो। सबै आदरणीय दर्शकहरू, आदरणीय श्रोताहरू र सबै यो मिडियाकर्मी साथीहरूलाई सबैभन्दा पहिला thank you भन्न चाहन्छु। दिपाजी, म धेरै वर्षदेखि, 4-5 वर्षदेखि सिनेमामा काम गर्दै आइरहेका छौँ, सिक्दैछौँ। पहिलो श्रृङ्खलादेखि नै सिक्ने क्रममा, किनभने ठुलो पर्दा हाम्रो हिँड्ने बाटो थिएन, अर्कै बाटो थियो। अनि ठुलो पर्दामा आयौँ, एउटा सानो खोलाको रूपमा बगिरहेका थियौँ। केही कमजोरी, केही राम्रा कुराहरू, केही सफलता, केही असन्तुष्टिहरूको बिचमा अगाडि एउटा सानो खोलाको रूपमा बगिरहेका थियौँ। र त्यसै क्रममा मदन दाई, हरिदाई जस्तो सप्तकोशीमा मिसिन पाएका छौँ। त्यो हामीलाई एकदमै खुसीको कुरा छ, जसलाई हामी टेलिभिजनमा हेरेर हामीले अभिनय, हरिदाईको अभिनय कस्तो राम्रो, मदन दाईको कस्तो राम्रो, अनि त्यो कसरी त्यस्तै खालको मिमिक्री गरेर अगाडि बढेको। मलाई चाहिँ यो 70 गतेमा आफूले अभिनय गर्न पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो र त्यो आफूले फिल पनि गरेको छु मैले। जहाँसम्म यो गीतको कुरा छ, टङ्क भाइले यो गीत सुनाउनु भयो, यो दिपाजीले भएर चाहिँ त्यो गीत रुपै मोहनी नारायण रुपै मोहनी लर्के जबन करके नजर घायल बनाउने, उहाँले मलाई सुनाउने बित्तिकै मिस यो लक गरिहाल्नुहोस्, यो गीत राखिहाल्नुहोस् तिनको लागि, यो एकदम एकचोटि सुन्ने बित्तिकै पर्फेक्ट सुनेको छ, एकदमै राम्रो छ भने मैले। अनि त्यसपछि त्यही क्रममा दाईहरू, किरण दाई, हरि दाईहरूलाई पनि मैले यो गीत सुनाएँ। सुनाउँदाखेरि अनि डेफिनेटली उहाँलाई पनि राम्रो लाग्यो। तर अब कथामा अलिअलि परिवर्तन भएको कारणले गर्दा जुन गीत हामीले पहिला 17 गतेमा राखेको थियौँ त्यो अलिकति एकदमै डान्सिङ नम्बर भएको कारणले गर्दा त्यो नभएको कारणले गर्दा अब हरदाईसँग कुरा गर्दा मैले हरदाईले सिधै त भन्नु भएन, तर हरदाईलाई यो गीत मन परेको र यसमा राख्नु पाए हुन्थ्यो भन्ने आशय मिसिएको आवाज, भाइ गीत के गर्ने होला भन्नुभयो। अनि मैले कुरा बुझिहालेँ दाईको आशय। अनि मैले सोचेँ यो फिल्म पनि मेरै हो, हाम्रै हो भनेपछि घिउ कहाँ पोख्यो भन्दा दालमै पोखियो। अनि फेरि एउटा ठुलो मन बनायो भने जसले ठुलो मन बनायो भगवान्ले त्यसलाई फेरि अर्को त्योभन्दा डबल दिन्छन् फेरि। अब सम्भवतः तिनमा त्योभन्दा डबल राम्रो गीत आउला भन्ने हिसाबले पनि अनि हामीले यो गीतलाई यहाँ दिएर अहिले आफै नाच्न पनि पाएका छौँ। हरि दाईसँग, मन दाईसँग स्क्रिन सेयर मेरो लाइफमा फर्स्ट टाइम हो। मलाई यति नै मेरो 60% जति इन्कम भइसक्यो मेरो, अब यो 40% त फिल्मबाट आइहाल्छ गर्नुहुन्छ र त्यस कारणले गर्दा एकदम खुसी छु। र प्रदीप उपाध्याय जस्तो एकदमै अहिले यङ ट्यालेन्टेड, म प्राय स्क्रिप्टमा बस्दा म प्राय डाइरेक्टरहरूसँग सहकार्य गर्दा म धेरै साथीहरूसँग म सहकार्य गर्न सक्दिनँ, म म्याचै हुँदैन मलाई, त्यो मेरो स्वभाव पनि होला सायद। तर उहाँसँग बस्दाखेरि धेरै कुरामा मिल्यो र मलाई जस्तो कहीँ दौड्यौँ भन्दाखेरि आफू सँगसँगै दौडिने खालको मान्छे खोज्नुपर्छ भने जस्तै उहाँसँग चाहिँ एकदमै ट्युनिङ मिल्यो स्क्रिप्टदेखि नै। र सबै टिमसँग काम गर्दा एकदमै एक्सपिरियन्स राम्रो भयो। र म यहाँ सुनिता सरी उसलाई पनि मैले सम्झिनुपर्छ, मलाई एकदमै गेटअप एकदमै राम्रो गरेको छ। मैले उसको कामको प्रशंसा मैले पछाडि फर्केर गरेँ, किनभने हेयर सबै एक्टर मेन मेन एक्टरको हेयर स्टाइलदेखि लिएर कपडा डिजाइनिङ सबै म आफैलाई फरक लागेको छु यो फिल्ममा। त्यस कारणले गर्दा thank you. र इच एन्ड एभ्री पल भाइ, अहिलेको एकदमै चर्चित आँचल पल, एकदम भाइ बहिनीहरूसँग काम गरे जस्तो फिल भयो एकदमै, र एकदमै कोअपरेटिभ लाग्यो यिनीहरू थ्रु आउट, कहिले पनि कुनै दिन दुःख दिएको देखेन, आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्थ्यो। र सबै अरू अरू हाम्रो को एक्टरहरू सबैलाई एकदम thank you very much. यति नै भनौँ, धेरै नबोलौँ।
दिपाको विषयमा पनि बोल न।
अब दिपाजीको बारेमा म के भन्नु, यो हजार जीविका भएका शेषनागले पनि वर्णन गर्न सक्दैन। त्यस कारणले गर्दा दाइ अब
अब अझ बढी रमाइला कुराहरू अझ बहिनीबाट आओस् निस्कोस् भन्ने चाहन्छु म।
यो सब के हो।
Thank you ठुल दाई।
Thank you बहिनी।
वास्तवमा यो रुपै मोहनी जुन आज हामीले गीत लन्च गऱ्यौँ, अब युट्युबमा त अब ओएसआरबाट एकछिनपछि आउँछ, तर पनि हामीले हेरिसक्दाखेरि, हामीले बुझिसक्दाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ रुपै मोहनीको लागि हरिदाईले जति मेहनत गर्नुभयो त्योभन्दा त्यति मेहनत त मैले गर्न सकिनँ, तर पनि दाईको एक्सप्रेसनमा मै घायल भएँ। दाईको
भाउजू यहाँ हुनुहुन्छ,
भाउजू त आदरणीय, ढोगनीय, पूजनीय भाउजू हुनुहुन्छ, मदन दाई हुनुहुन्छ। अचारलाई अचार बनाइदिनु हुने हाम्रो टङ्क भाइ लोकराजीले लेख्नुभयो, टङ्कजीले सङ्गीत भर्नुभयो, मिनाजीले, मिना निरौलाले गाउनु भएको छ यसमा, टङ्कजी र मिनाजीको स्वर छ। एकदमै रमाइलो भयो। अनि आज प्रियङ्कालाई पनि मिस गरिरहेछौँ, लन्डनमा छ प्रियङ्का। प्रियङ्का र कविजी दुईजना लन्डनमा हुनुहुन्छ। कविजीले त बिहान च्याटमा मैले त धेरै मेहनत गरेको छु दिदी, कस्तो आउने हो है रिजल्ट भन्दै थिएँ। ए मेहनत गर्ने कहिले पनि भगवान्ले जहिले पनि तथास्तु गरिरहनु भएको हुन्छ भनेर भने। र सबभन्दा ठुलो कुरा चाहिँ यो टिमलाई हाँक्ने, वास्तवमा सुटिङको लागि बिहानदेखि बेलुकासम्म तैनात गराउने किरण दाई। किरण दाई ल ल ल ल ल आगो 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 जुनै सरले पनि आगो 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 भनेको छ। डान्स गर्दा पनि आगो आगो भन्छ, स्फूर्ति त्यतिकै बढ्ने क्या, ऊर्जा लेभल त्यत्तिकै बढ्ने। दाइले आगो भन्दाखेरि पनि एकदम अच्ची मच्ची नाच्न मन लाग्ने होइन, त्यस्तो त्यो फिल गराउने दाई किरण दाई। शिवर दाईलाई पनि मिस गरिरहेको छ, आज शिवर दाई अमेरिका हुनुहुन्छ। शिवर दाईको पनि त्यो जन जन के अरे जन्ते बाख्रो खै नारायण जन्ते बाख्रो खै भन्दा
त्यो ड्रम बजाएको हिजो देखाएको छ।
एकदमै मजा आएको छ। जे होस्, अब भन्नुपर्ने कुरा चाहिँ के छ भने अब गीत निकाल्यौँ, दाइहरूको महासञ्चारबाट एउटा फिल्म आयो, दाइहरूको धेरैवटा फिल्म आएको थियो, त्यसमाथि यो फिल्म एउटा थपिएको छ। अब दाइहरूको फिल्म दाइहरूको ब्यानरमा काम गर्न पाउनु सबभन्दा ठुलो कुरा हो र मेरो साथीबाट जोडी छुटेर दाइकोमा पुगेको छु। अघि बिहान जितुरजीले भन्दै हुनुहुन्थ्यो, दिदीका त अब हरिवंश दाई जोडी, हरिहर शर्मा जोडी, माग्ने बुढो जोडी, बुढै बुढो जोडी हुने भनेर अघि ठट्टा पनि गर्दै थियो पशुपतिनाथमा। अनि मलाई के लाग्यो भने मलाई त्यो लेभलमा राख्नु भएछ, किनभने म त्यो लेभलमा उभिनलाई म भिस्रिरहेको थिएँ, दाइहरूको लेभलमा मलाई अलिकति भए पनि स्थान पाएँ। दाइहरू thank you so much.
जन्ते बाख्रो खै नारायण जन्ते बाख्रो खै।
सँगै खाम्ला माया मिसाई नै नभन्नु।